हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिका ओख्रे यो दाबुङ पथ मार्गमा उपस्थित भइसकेको छु। यो दाबुङ पथ मार्गको आज सम्पूर्ण तपाईहरुलाई म भिडियो सेयर गर्नेछु। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। यो दाबुङ पथ मार्ग चाहिँ कस्तो रहेछ, कसरी निर्माण गरिएको छ। पथ मार्ग भन्नु बित्तिकै हामीले जुन चाहिँ हिँड्ने बाटो, जुन तपाईहरुले टेम्के मयुङ जाँदाखेरि जुन मुद्धुम ट्रेल देखिरहनु भएको छ, त्यस्तै खालको यहाँ पनि पथ मार्ग छ कि त बेग्लै खालको छ, त्यो भिडियोमा तपाईहरुलाई म सेयर गर्नेछु। र म यो दाबुङ पथ मार्ग स्टार्टिङदेखि इन्डिङ पोइन्टसम्ममा जाने कोसिस गर्नेछु, तर त्यहाँ इन्डिङसम्ममा जान सक्दिनँ होला। बिचसम्म चाहिँ म गएर तपाईहरुलाई म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकाको यो सतमी बजारदेखि चाहिँ पथमार्ग चाहिँ स्टार्ट हुने रहेछ र बिच सबै कुरा यो म देखाउने छु। यो पथमार्गलाई कसरी संरक्षण गरिएको छ, यहाँ के के चिज पाइने रहेछ, विशेष गरी यहाँ घुम्नु आउँदाखेरि स्पेसली तपाईहरुले के के कुराहरू लिएर आउनु सक्नुहुन्छ, सबै कुराहरूको। यो दाबुङ भन्नु बित्तिकै गुराँसले गुराँस भरिएको हाम्रो किराँतीहरूको चाहिँ बान्तावा भाषामा चाहिँ प्राय यो दाबुङ भनेको चाहिँ गुराँस भनिन्छ, गुराँसको फुल। दाबुङ भनेको गुराँस, बुवा भनेको फुल, दाबुङ बुवा, गुराँसको फुल र गुराँसको रुखहरू, यो सबै कुराहरू यहाँ पाइन्छ। यही नामाकरणले नै जनाइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुले बुझ्नुहोस् कि यो दाबुङ पथमार्गभित्र चाहिँ गुराँसै गुराँसले भरिपूर्ण भएको, प्राकृतिकले दिएको एकदम सुन्दरता यस्तो ठाउँ छ कि जहाँ चाहिँ तपाईहरुलाई म आज भ्रमण घुमाउन लैजाँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। र यो दाबुङ पथमार्गलाई कसरी संरक्षण गरिएको छ, के के कुराको अझै मेन्टेनेन्सहरू गर्नुपर्ने देखिन्छ, सबै कुराहरूको यात्रामा म तपाईहरुलाई सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। र तपाईहरु यति यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रे सम्पूर्ण यहाँको स्थानीयवासीहरू हुनुहुन्छ भने कृपया तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने के के कुराको मेन्टेनेन्स गर्नुपर्ने रहेछ यसलाई छिटोभन्दा छिटो गर्नुहोला। विशेष गरी यस दाबुङ पथ मार्ग भन्नु बित्तिकै चाहिँ यो पर्यटन क्षेत्र भनेर हामीले विशेष चिन्ने गरिन्छ र पर्यटन क्षेत्र भित्राउनको लागि चाहिँ यो उपयुक्त छ कि छैन त्यो भिडियोमा तपाईहरुलाई सेयर गर्नेछु। यदि तपाईहरुलाई यो भिडियो हेरेर तपाईहरुलाई मन पर्यो भने भिडियो भरपुर सेयर गरेर साथ दिनुहोला, किनभने हाम्रो भोजपुर जिल्लामा पनि यो रामप्रसाद राई गाउँपालिकाभित्र पनि एउटा पथमार्ग छ जुन चाहिँ पर्यटन आउनको लागि धेरै मद्दत गर्नेछ र पर्यटन प्रवेश यस ठाउँमा आउनु बित्तिकै जे होस् डलर पैसा पनि आम्दानी पनि हुन्छ, स्थानीयवासीहरूलाई यहाँनिरको व्यवसाय गर्न पनि सजिलो हुन्छ र भिजिटरहरूलाई पनि एकदम यो ठाउँको चिन्ने मौका पनि मिल्नेछ। र तपाईहरुलाई म भिडियोमा सबै कुराहरू सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै म सुरज राई भिडियो स्टार्ट गर्नेछु। नमस्कार। यस्तो रमाइलो ठाउँमा चाहिँ गाइस फाइनल्ली म चाहिँ भ्रमण गर्दैछु, यात्रा गर्दैछु। तपाईहरुलाई पनि मैले भिडियोमा सेयर गरेको छु होइन, हेर्नुहोला कस्तो लाग्छ। हाम्रो यो दागबुङ पथ मार्ग चाहिँ एकदम बबालै छ, तर अलिकति संरक्षणहरू अझै पनि देखिएन होइन, अरू चाहिँ सबै ठिक छ। नेचरले भरिपूर्ण भएको ठाउँलाई चाहिँ एकदम पथमार्ग बनिएको छ, जसले गर्दा चाहिँ यो सुन्दरता एकदमै सुन्दरता छ। यस्तो ठाउँ छ कि तपाईँहरू आउनुभयो भने एकदम रमाइलो छ। तर अलिकति के छ भने त्यो अघि पनि मैले तपाईँहरूलाई भनिहालेको छु, त्यो गेटमा त्यो गेट जुन ब्यानर हुनुपर्ने त्यो ब्यानरमा हुनुपर्ने चिजहरू चाहिँ छैन। त्यो ब्यानर पुरै च्यातिएर भातभुङ्ग भइगएको छ होइन, त्यो पुरानो चिजहरू फेरि त्यसलाई चाहिँ मेन्टेनेन्स गरिएको छैन। मेन्टेनेन्स चाहिँ छिटोभन्दा छिटो गर्नुहोला। बाँकी कुराहरू त हुँदै गर्छ, हामी गर्दै गर्छौँ। संरक्षण गर्नुपर्छ आफ्नो ठाउँ गाउँ समाज विकासलाई हामीले कसरी छिटोभन्दा छिटो विकास गर्न सकिन्छ आफूबाट सुरु गर्नुपर्छ। त्यसो भएको कारणले तपाईँहरूले पनि पक्कै विकास गर्नका लागि अघि बढ्नुहुनेछ र आफ्नो यो पर्यटन क्षेत्रलाई पनि हामीले विकास गर्नका लागि पर्यटन, आन्तरिक पर्यटन, बाहिरी देशभित्रको या बाहिरको पर्यटकहरू चाहिँ हाम्रो नेपालमा र हाम्रो यस ठाउँमा पनि भित्रियोस् भन्ने म चाहन्छु भन्दै हेर्नुहोला यस्तो राम्रो ठाउँ छ।
अहिले ढुस्सो लागिरहेछ, हेर्नु होला। वा खतरै पनि होइन, एकदम बबाल तरिकाले यो दाग्बुङ पदमार्ग चाहिँ तपाईँहरूलाई मैले भ्रमण गराइसकेको छु क्या। योभन्दा पहिला पनि मैले तपाईँहरूलाई भिडियो बनाएकै थिएँ, तर त्यहाँ चाहिँ मैले त्यहाँ थोरै त्यहाँको एरियालाई मात्रै, अब यो पदमार्ग चाहिँ पर परसम्म चाहिँ मैले बनाएको थिइनँ। तर यो पल्ट चाहिँ मैले पदमार्ग कस्तो छ भनेर परैसम्म परैसम्म हानिदिएको छु कि होइन तपाईँहरूको लागि भनेर। आउनु होला, सायद यहीँको मानिसहरू अझै घुमिसक्नु भएको छैन होला, घुम्नु आउनु होला, तर अलिकति मेन्टेनेन्स चाहिँ भएको छैन। त्यो तपाईँहरूलाई मैले अघि पनि भने, जुन चाहिँ स्टार्टिङ पोइन्ट पदमार्गको जब सुरु हुन्छ त्यहाँ एउटा बोर्ड छ, त्यो बोर्डमा चाहिँ ब्ल्याङ्क छ, केही पनि छैन। त्यहाँ पहिला लेख्नु भएको थियो होला, त्यो मकेर गयो, सरेर गयो। त्यसमा चाहिँ फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो दाग्बुङ पदमार्गको विशेषताहरू के के हो, त्यो पदमार्गभित्र के के कुराहरू हामी देख्न सक्छौँ भन्ने सबै कुराहरू चाहिँ त्यहाँनिर फोटोहरू, सठिक फोटोहरू खिचेर त्यहाँनिर टालेर त्यो ब्यानरमा राखिदिनु भयो भने, एउटा ब्यानर बनाएर राखिदिनु भने ओखो देखिन्छ गाइज। त्यसो भएको कारणले त्यति चाहिँ गर्नु होला। पनि तपाईँहरूलाई म यहीँबाट मेरो आफ्नो प्रतिक्रिया तपाईँहरूमाझ म पेस गर्दैछु। मेरो कुरा तपाईँहरूले सुन्नुहुन्छ हुँदैन, तर यो कुरा गर्नु जरुरी छ। मलाई लाग्छ है मैले बोलेको कुराहरू गर्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हेर्नु होला है, पदमार्गहरू यस्तो छ, गुराँसै गुराँस छ, हेर्नु होला है। अब यो गुराँस पछि फुल्दा कस्तो देखिन्छ होला हेर्नुहोस् त है। यो सब गुराँस है, यो जति पनि यो थुप्रो थुप्रोहरू देखिरहनु भएको छ यो सबै गुराँस हो। किनभने यो दाग्बुङ पदमार्ग हो नि त। पदमार्गमा गुराँसै भएन भने त्यो अस्तित्वै मेटियो। र यहाँ चाहिँ विशेष गरी पर्यटकहरू भित्रिने एउटा ठाउँ पनि म देख्छु। भविष्यमा यसलाई चाहिँ अझै राम्रो बनाउन सकिन्छ। यहाँनिर चाहिँ पर्यटकहरू, पर्यटन यस्तो ठाउँ छ भनेपछि पर्यटकहरू त त्यसै पनि प्रवेश गरिहाल्नुहुन्छ, तर आफ्नो ठाउँ आफ्नो गाउँ चाहिँ आफूले एक्सप्लोर चाहिँ गर्नुपर्छ है। पर्यटकहरू भित्राउनुको लागि त्यत्तिकै यो पर्यटन क्षेत्र बनाएर मात्र फेरि पर्यटकहरू भित्रिँदैन। यति कुरा चाहिँ तपाईँहरूले पनि याद गर्नुहोला। तपाईँहरू यस ठाउँको स्थानीयवासी हुनुहुन्छ, जो जति पनि जहाँ पनि भोजपुरवासीहरू हुनुहुन्छ होइन, यो पदमार्गमा तपाईँहरू आउँदै हुनुहुन्छ भने यसलाई एक्सप्लोर गर्नु, आफूले जस्तो आउँछ त्यस्तै तरिकाले भिडियोहरू बनाउनु अनि सामाजिक सञ्जालभरि पोस्ट गरेर त्यसलाई विश्वभरि छराउने काम गर्नुहोला। अनि मात्रै भविष्यमा यो पर्यटन क्षेत्र अति नै सुन्दर र राम्रो हुँदै जानेछ र यसको स्थानीयवासीहरूलाई व्यवसाय गर्न पनि सहज हुनेछ। धेरैभन्दा धेरै पर्यटन क्षेत्र, अब यो के भन्छ, पर्यटन क्षेत्र चाहिँ विकास हुनु बित्तिकै अटोमेटिकल्ली त्यो ठाउँसम्म चाहिँ ट्रान्सपोर्टेसन पनि अटोमेटिकल्ली विकास हुन्छ। त्यो पर्यटन एउटा क्षेत्र, जुनै पनि पार्क, एउटा जे चिज पनि घुम्ने ठाउँ, जुनै ठाउँ पनि त निर्माण गर्ने ठाउँसम्म पुग्नको लागि त हामीलाई ट्रान्सपोर्टेसन चाहिन्छ पहिलो कुरो चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि जब पर्यटन क्षेत्र विकास हुँदैछ भने ट्रान्सपोर्टेसन त्यहाँ अटोमेटिकली विकास हुन्छ। यो तपाईँहरूले बुझ्नु भएको छ कि छैन? यो कुरा चाहिँ त्यति विकास, दुईवटा विकास भइसकेपछि पर्यटकहरू चाहिँ छिर्छ। अनि पर्यटकहरू आइसकेपछि त्यो बाहिरी मुद्राहरू त्यो आफ्नो स्थानीय ठाउँमा चाहिँ पैसाहरू आय आर्जन हुन्छ। अनि त्यो पैसाले चाहिँ हामीले नै आफूले आफूले नै सदुपयोग गर्न सक्यौँ भने भविष्यमा धेरै राम्रो हुनेछ। आफ्नो गाउँठाउँ यस्तो ठाउँमै बसेर पनि हामीले आफ्नो जीविकोपार्जन चलाउन सकिन्छ भन्ने सन्देश पनि म तपाईँहरूलाई यहीँबाट दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो ठाउँमा भएको सुन्दरतालाई चाहिँ कहिले पनि नमेटाउँ, त्यसको अस्तित्वलाई चाहिँ पुरा ध्वस्त नबनाउँ। त्यो सुन्दरता, त्यो अस्तित्वलाई हामीले भविष्यसम्म, हाम्रो पुस्ताौँ पुस्तासम्म जोगाइरहनुपर्छ भन्ने तपाईँहरूलाई यहीँबाट म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो ठाउँलाई चाहिँ कहिले पनि माया नमार्नु होला र त्यो क्षेत्रलाई, यो त अब दाग्बुङ पदमार्ग भनिसकेपछि त यो त त्यत्तिकै पनि एकदम नामै काफी छ नि, नामले नै यहाँनिर प्रसिद्ध भएको एकदम राम्रो ठाउँ छ। यस्तो ठाउँमा चाहिँ हामी घुम्दैछौँ र तपाईँहरू पनि घुम्दै हुनुहुन्छ भनेपछि यसलाई चाहिँ भविष्यमा अझै राम्रो बनाउँदै लैजाने एउटा सोच विचारका साथ हामी अगाडि बढौँ भने पक्कै पनि यो पुरा हुनेछ, हेर्नुहोला। र बाँकी अझै पनि म तपाईँहरूलाई सम्पूर्ण चिजहरू म यहाँनिर सेयर गर्नेछु, भिडियो हेर्दै जानुहोला। मैले बोलेको कुराहरू तपाईँहरूलाई ठिक लाग्छ लाग्दैन त्यो त मलाई थाहा भएन, तर यो ठाउँ चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेरिदिनु होला। त्यति हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुनेछ। जे होस् हेर्नु होला है, गुराँसै गुराँस छ यस्तो ठाउँमा चाहिँ हेर्नु त है। यस्तो ठाउँमा तपाईँहरू घुम्न आउनुभयो भने त साह्रै राम्रो, हेर्नु होला है। यस्तो गुराँस छ, हेर्नु होला है। यस्तो गुराँस भएको ठाउँमा चाहिँ पक्कै पनि हामी घुम्न आउनु जरुरी छ है। भन्दैछु तपाईँहरूलाई मैले, हेर्नु होला है। यस्तो सुन्दरताले भरिपूर्ण भएको यो हाम्रो भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिका ओख्रेमा रहेको यो दाग्बुङ पदमार्ग हेर्नुहोला, साह्रै राम्रो छ, साह्रै सुन्दरताले भरिएको यस्तो राम्रो रमणीय ठाउँमा चाहिँ हामी घुम्न आइसकेका छौँ र तपाईँहरूलाई पनि मैले सेयर गरिरहेको छु होइन। र यस तपाईँहरूले पनि यो भिडियो हेरेर अझै सेयर गर्नुहोला कि ताकि अझै सम्पूर्ण मानिसहरूको अगाडि यो भिडियो पुगोस् भन्न पनि म चाहन्छु। साह्रै राम्रो ठाउँ छ हाम्रो यो दाग्बुङ पदमार्ग है त। अनि अब यस्तो छ, म अहिले चाहिँ घुमिसकेर ब्याक हुँदैछु। अब फेरि यहाँ रात पनि पर्दैछ, आफ्नो यात्रा तय गरिसकेपछि अब फेरि आफ्नो वासस्थानसम्म हामी पुग्नुपर्ने हुन्छ। ल है त, तपाईँहरूले मैले भनेको यहाँ पनि यहाँ के के लेखिएको चिजहरू सबै मेटिसकेको छ। यसलाई अझै म यहाँ पढ्दिनँ, अलिअलि लेखेको छ, पुरा छैन। त्यसो भएको कारणले गर्दाखेरि लाली गुराँस साथै पथमार्ग संरचनाको संरक्षण गरौँ भनेर भन्नुभएको छ। कति राम्रो यहाँनिर स्लोगन लेखिएको छ, हेर्नुहोस् त, यति राम्रो स्लोगन यहाँ लेखिएको छ। त्यही त अनुसार तपाईँहरूले पनि यसलाई संरक्षण गर्नुहोला भन्दै होइन। यहाँको लाली गुराँसहरूलाई चाहिँ मार्ने काम नगरौँ होइन, जोगाउनुपर्छ। जति पनि यहाँ गुराँसको फुलहरू हुन्छ, लाली गुराँसको बोटहरू, त्यसलाई चाहिँ हामी जोगाउँ, बरु अरू अरू चिजहरूलाई चाहिँ मारौँ, सरसफाइ गरौँ, फारफुर गरौँ भन्न चाहन्छु होइन। त्यही हो। अनि गुराँसलाई फुलेको बेला पनि कहिले नटिपौँ, आउँ फोटो खिचौँ, भिडियो बनाउँ, जे गर्नु गरौँ, तर टिपेर चाहिँ नटिप्नु। फुल कोपिला दया र धर्म भाग्दछ भनेर तपाईँहरूले सानो 4-5 कक्षामा पढ्नुभयो कि भएन, मैले चाहिँ यो पढेको थिएँ। ल हेर्नु होला है, एकदम यहाँ खानेपानीको सुविधा पनि यहाँ ट्याङ्की रहेको छ, हेर्नु होला है। म चाहिँ यहाँनिर अब यसरी ब्याक हुँदैछु। सायद मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, यति मन पर्यो भने भरपुर सेयर गरेर साथ सपोर्ट दिनु होला पनि म तपाईँहरूलाई भन्दै आज चाहिँ म तपाईँहरूमाझ यहीँ छुट्टिन चाहन्छु। यस्तै भिडियो लिएर तपाईँहरूमाझ म आइरहनेछु। समाजमा भएको कुराहरूलाई मैले भ्रष्टाचारदेखिको कुराहरूलाई सबै कुराहरू तपाईँहरूमाझ म एकदम हटाउनुपर्छ, यो भ्रष्टाचारलाई चाहिँ देशबाट निर्मूल पार्नुपर्छ भन्ने, यो जति पनि भ्रष्टाचार गर्ने यो हाम्रो देशमा यो फडाहरू छ, यो यिनीहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूलाई चाहिँ जरैबाट उखेलेर फाल्नुपर्छ भन्ने म एक युवा भएको कारणले गर्दा पनि तपाईँहरूलाई यति मनपर्छ भने मेरो भिडियोहरू पनि सेयर गरिदिनु होला भन्दै तपाईँहरूमाझ म आज चाहिँ छुट्टिन चाहन्छु। किनभने यति राम्रो दाग्बुङ पदमार्ग चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको छु। त्यसो भएको कारणले तपाईँहरूले पनि शुभ रहनुहोस्, स्वस्थ रहनुहोस्। जय देश, जय नेपाल।